Good morning.
बिर्सेर।
हजुर, कहाँ जाने? हामी त त्यहाँ हो नि, यता।
बिर्सेर।
हामी चाहिँ पसल खोज्दा खोज्दा कता पुग्यो थाहा छैन। यता किराना पसल हो त्यो त। के पाउँछ? सुपर ग्लु पाउँछ?
पाउँछ होला, सोध्नु।
सोधौँ न है। हामी यहाँ सुपर ग्लु पाउँछ कि सोधौँ। बिहान बिहान कति होटल पो छ होला। अहिले चाहिँ हामी ड्रेस सेस लगाएर रेडी भयो।
त्यो बुढीले पनि राम्रोसँग ड्रेसै लाउनु जान्दैन रहेछ है।
हामी चाहिँ रेडी। मेरो लुङ्गी नै छोटो के भयो? भयो भयो। यो चाहिँ हाम्रो नास्ता।
त्यसो भए पुरै पहेँलो लागिहाल्छ।
हजुर, नास्ता खानु नास्ता।
भरे खाना 2 बज्छ होला अनि।
मकवानपुर भन्ने चाहिँ हेटौडाको छेउछाउ कि बजारैबाट?
हेटौँडा
पालुङ
पालुङ, दामन पालुङ।
पालुङ दामन पालुङ।
खाना खानेको लाइन यो चाहिँ। हामी चाहिँ खाना खाएर बसिसक्यो। खाजा साथीहरू।
एकै ठाउँमा त सबैजना होइन हो। त्यो बुढी पनि त्यही माथि गयो होला।
हजुर,
त्यो बुढी पनि त्यही गयो होला।
अब हामी चाहिँ कहाँ जान्छौँ? साथीहरू यता फोटो सुट भइरह। हामी दुईजना चाहिँ हलमा जाने। हल
के गर्नु
थाहा भएन, केही गर्नु पर्दैन होला सायद।
मुर्गी लाएको भएछ।
इन्टरभ्यू यति उकालो हिँड्दा त कस्तो दुख्दो रहेछ त। अब हामी कता छिर्ने हो? यता हो ल। वाउ, हामी चाहिँ खाजासाजा खाएर हलभित्र आइसकेका छौँ। यो चाहिँ दोस्रो दिनको प्रोग्राम हुने हल। यो चाहिँ हामी कता बस्ने दिदी? अगाडि अगाडि बस्ने हो?
अगाडि बढ्ने, लास्टमा बस्ने।
अगाडि अगाडि बस्छौँ के हुन्न है। हामी अगाडि अगाडि बस्दैछौँ है। साथीहरू हाम्रो प्रोग्राम हेर्नु होला लास्टसम्म। ल हेर्नुहोस्।
गरिसके पश्चात हामी हाम्रो निर्वाचन कार्यविधिलाई अगाडि बढाउन निम्ति निर्वाचन कार्य समितिलाई अध्यक्ष मण्डलबाट हल हस्तान्तरण हुनेछ र हल हस्तान्तरण भइसकेपछि निर्वाचन कार्य समितिले आफ्ना निर्वाचन कार्यविधि र कार्यतालिका अनुसार यो बन्द सत्रमा हाम्रो संस्थाको विधान 2065को संशोधित विधान 2074को केन्द्रीय कार्य समितिको गठनको जुन प्रावधान छ त्यो अन्तर्गत रहेर निर्वाचनको कार्य सम्पन्न गर्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। त्यसैले यो सम्पूर्ण प्रक्रियाहरूमा यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोग रहनेछ र निश्चित रूपमा हामी महत्त्वपूर्ण यो साथ सहयोग यो मानेमा रहनेछ कि समुन्नत तमु जातिको विकास र समग्र हितको निम्ति पनि हामी एक ठाउँ एकताबद्ध भएर अहिले।
भूमिका निर्वाह गर्नेछौँ र यो महाधिवेशनले सिङ्गो विश्वभरि रहेका तमुहरूको माझमा तमु एकताको सन्देश दिन हामी सफल हुनेछौँ र सँगसँगै तमुहरूको बृहत्तर हितको निम्ति रणनीतिक नीतिहरू हामी पारित गर्नेछौँ भन्ने कुरामा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै त्यो ढङ्गले तपाईँहरूको प्रस्तुति आजको यो बन्द सत्रमा रहनेछ भन्ने विश्वास लिएको छु र हामी त्यो ढङ्गले जाने कुरा यहाँहरूमा अनुरोध गर्दै हाम्रो औपचारिक कार्यक्रमलाई अब हामी सुरुवात गर्न गइरहेको कुरा पनि म अनुरोध गर्दछु। नरेन्द्र गुरुङ इलामज्यू, किनभने हामीसँग दुईवटा नरेन्द्र गुरुङ सल्लाहकारको रूपमा रहनुभएको छ, त्यसैले उहाँलाई इलामै भनेर विशेष गरी हामी अर्ग्यानिक चियाको क्षेत्रको व्यक्तित्व म उहाँहरू सबैलाई।
ल धन्यवाद महासचिवज्यू। यहाँहरू सबैमा छ्याजालो हजुर। अब अन्तिम अन्तिममा आउँदा अलिक कराएर बोलिन भने सुन्दैन कि भन्ने पिर लाग्दो रहेछ। संरक्षण परिषदका सम्पूर्ण अध्यक्ष लगायत सदस्यज्यूहरू, त्यसै गरी सल्लाहकार समितिका संयोजकदेखि सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरी अनुगमन समितिका संयोजक तथा सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरी मेरो तमुयुला छोती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै गरी तम्स्योका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै गरी यस संस्थामा आबद्ध विद्यार्थी, युवा, अन्य सबैका पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै गरी विभिन्न जिल्लाबाट असाध्यै मेहनत गरेर तम्बुहरूलाई एकबद्ध बनाउनुपर्छ, एकतामा एक सूत्रमा बाँध्नुपर्छ भनेर उपस्थित रहनुभएका प्रदेश जिल्लाका पदाधिकारी एवं अध्यक्षज्यूहरू, त्यस्तै गरी प्रतिनिधि र पर्यवेक्षकको रूपमा पाल्नुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा फेरि एकपल्ट छ्याजलो टक्राउन चाहे। छ्याजलो हजुर। अब म यहाँहरूको अगाडि चुनावी प्रक्रियामा जानुभन्दा अगाडि अध्यक्ष मण्डल र को घोषणा गर्न जरुरी भएको हुनाले निर्वाचन मण्डल त पछि उहाँले नै गर्नुहुनेछ। त्यस कारणले गर्दा मैले पहिलो चरणमा अध्यक्ष मण्डलको संयोजकको रूपमा प्रोफेसर डाक्टर श्री शेखर गुरुङज्यूलाई ड्यासमा आएर नै बस्दिनु मैले अनुरोध गरेँ। त्यस्तै गरी सदस्यमा रहनुभएका आदरणीय दाई बेलमान गुरुङज्यूलाई पनि मैले मञ्चमा आएर बस्दिनुको लागि अनुरोध गरेँ। त्यस्तै गरी नेपाल सरकारका उपसचिव पदमा रहेर रिटायर हुनुभएपछि पनि आफ्नो जातीय संस्थालाई केही योगदान दिनुपर्छ भन्ने मूल्य र मान्यता लिएर हाम्रो कानुनी सल्लाहकारको रूपमा रहनुभएका खड्गबहादुर गुरुङज्यूलाई पनि म ड्यासमा आएर बस्दिनुको लागि अनुरोध गरेँ। जसले यो तमुयुला छोती सङ्गठन विस्तारको क्रममा आफ्नो अमूल्य समयहरू खर्चेर नेपालको विभिन्न भूभागमा गएर उपाध्यक्ष पदमा रही कार्य गर्नुभएका भरत गुरुङज्यूलाई पनि म मञ्चमा आएर बस्दिनु अनुरोध गरेँ। त्यस्तै अहिले नेपाल सरकारको विशिष्ट श्रेणी पदमा रहनुभएका हामीले चेली मेरो भान्जी अनिता गुरुङज्यूलाई पनि सदस्य रहनुभएकोले मञ्चमा आएर बस्दिनुलाई अनुरोध गरेँ। उहाँहरू पाँचजनाले हाम्रो निर्वाचनलाई सहजताका साथ अगाडि बढाउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यसमा राख्नुपर्ने मानिसहरू धेरै देखेका थियौँ, तैपनि यो अनेक सबैलाई राख्न पनि नसकिँदो रहेछ। तथापि हामीले अलि सबै मिलाएर लानुपर्छ कि भन्ने क्रममा अन्त अन्त पनि राख्नुपर्ने भएकोले अब म यहाँलाई यो हरेक निर्वाचनपछि एउटा घोषणापत्र तयारी गर्ने क्रम जारी हुन्छ। त्यस कारणले गर्दा मैले यो घोषणापत्र तयार गर्नको लागि संयोजकको रूपमा डाक्टर टेक गुरुङज्यूलाई मञ्चमा आउन अनुरोध गरेँ। त्यस्तै सदस्यको रूपमा चन्द्रमान गुरुङज्यूलाई पनि मैले मञ्चमा बोलाउन चाहेँ। त्यस्तै गरी यो लेखनको लागि अलिकति लेखन शैली पनि र यो देशको सरकारलाई घचघच्याउन सक्ने शैलीमा लेख्न सक्नुहुन्छ भन्ने हामीले ठानेर हाम्रा अभिवक्ता हाम्रा भवेश्वर गुरुङ ज्वाइँलाई पनि मैले मञ्चमा बोलाएँ। त्यस्तै गरेर
के काम गर्छ यसले?
यो चाहिँ रगत फिटाउने, यो चाहिँ तागतहरू शक्तिहरू बढाउने, रगतहरू सञ्चालनमा चाहिँ गर्छ, रगत बढाउने कामहरू गर्ने। शिलाजीत भन्ने सुन्नुभयो होला।
केमा युज गर्ने होला यो त?
यो नि
यो चाहिँ त यो मालिस गर्ने हो, शरीरमा चाहिँ मालिस गर्ने, रगत बढ्छ, अनुहार खुसीमा अनुहारमा गर्ने, यो त्यसको काम हो।
मालिस तेल।
यसले यो घोडा अनि यो ढाडहरू दुख्दाखेरि मालिस गर्दा हराउँछ र?
यो त हालेर खाने हो।
हराउँछ?
दैनिक रूपमा गर्नु पर्यो, घुँडाहरू दुखेको र मुख अनुहारमा पनि घस्ने हो। यो क्रिमको सट्टा पनि नरम हुन अनुहारमा
यो के, यो यसलाई के भन्छ यो?
यो ढटेलो हुन्छ, ढटेलो। यो त शिलाजीत कामै गर्दैन। हजुर, पक्का पक्का एकदम। तपाईँले चाहिँ अब खान चाहिँ जान्नु पर्यो। तपाईँ चुली मात्रै खाने। कति? तपाईँ यो शिलाजीत। शिलाजीत राम्रो चिज।
मजा आइरह दिदी, मजा आइरह। हेलो।
कार्ड देखाउनुहोस् त। ए ल, हजुर नै रहेछ, जानुहोस्।
विषयवस्तुका छन्, परिचय पुस्तिका प्रकाशन संरक्षणको लागि राज्यले जवाब दिने कार्यहरू तमु समुदायभित्र सोको संरक्षणको लागि
यो चाहिँ खाना खाने लाइन, कति धेरै यो लाइन। हाम्रो लाइन चाहिँ यता छोरा मान्छेहरूको त भर्याङ छ है, म त कति हाँस्नु। खाना खाने कार्यक्रम। अहिले चाहिँ भोटिङको लागि सबैजना बसिरहेको छन्, सल्लाह भनौँ भोटिङ गर्नको लागि। त्यही हो, कता हो हाम्रो टिम हराएको छ।
विधान प्रस्तुत गर्नु भएको छ र यो विधानको विषय यहाँ सचिवले पेश गरेको सांगठनिक प्रतिवेदन सँगसँगै यसको संशोधनको मकसद आएको हो। तर मैले यहाँ देखिरहेको छु।
कि त्यो बाहिर एकजना मान्छे म पनि गुरुङ हुँ भनेर लेखेर बस्नु भएको छ, किन लेख्यो होला भन्ने विषयमा मात्रै म चर्चा परिचय चर्चा गर्न चाहन्छु, अरू केही मेरो भनाइहरू छैन। सबैभन्दा अगाडि त उहाँ हाम्रो यसै संस्थाको लेखा समितिको संयोजक हुनुहुन्छ र उहाँ चितवनबाट निर्वाचित हुनु भएर आउनुभएको हो र हाम्रो बुटोल भेलामा उहाँ पनि हुनुहुन्थ्यो र खेमा लिपि चाहिँ तम्बुहरूको लिपि हो है भनेर हामीले पारित गरेका थियौँ। त्यो हुन त अगाडि नै 2055 सालदेखितिर नै धरानबाट पनि पारित भएको भन्ने कुरा सुनिन्छ। तथापि त्यहाँबाट पारित भएर आइसकेपछि हामीले नेपाल सरकारलाई हाम्रो लिपि चाहिँ यो हो भनेर दियौँ। त्यसपछि भाषा आयोगले मान्यता दियो, आदिवासी जनजाति प्रतिष्ठानले मान्यता दियो, त्यस्तै गरेर सरकारी निकायबाट र महासङ्घबाट पनि हामीलाई तम्बुहरूको चाहिँ यही हो लिपि भनेर दिइसके पश्चात अहिले आएर भाषा आयोगले तम्बु भाषालाई गण्डकी प्रदेशमा लागू गर्ने भन्ने जुन निर्णय दियो तम्बु र मगर भाषालाई, त्यो अनुरूप हामीले पटक पटक गरेर हाम्रो पदाधिकारी साथीहरू, महासचिव, वरिष्ठ उपाध्यक्ष, अन्य सचिवज्यूहरू सबै
को आउनु लाग्यो र?
16-17 भइसक्यो।
अब सबजना जाने होला।
अधिवक्ता आइबहादुरज्यू होइन, पहिला अध्यक्ष त राखौँ,
कोही चाहिँ गएको छैन
खै
हाम्रो कोही त गएको
अधिवक्ता आइबहादुरज्यू निर्वाचन मण्डलका अध्यक्ष आइबहादुर यहाँ अगाडि संयोजक अगाडि आइदिनुहोस् न।
बसिरहेको थियो।
खोइ
खोलिदियो भने सबजना।
तपाईँ संयोजकज्यू, सदस्यहरू बोलाउनु, सबैले लिएर जानु होला एकछिन है, सबैको म जिम्मा लाउँछु। सदस्य अधिवक्ता शारदा गुरुङज्यू, अधिवक्ता शारदा गुरुङज्यू खै त बोलाउनु आएन, कहिले गयो गरिरहेको छ। ल सदस्य सन्तबहादुर सन्तोष गुरुङज्यू गोर्खाको आइदिनुहोस्। हो ल तपाईँहरू संयोजकज्यू उहाँहरूलाई दिएर त्यहाँ
यसैमा मैले थोरै यसलाई करेक्सन गरेँ। आदरणीय प्राध्यापक डाक्टर शेखर अङ्कलज्यूलाई यो माथि मैले निवेदन गर्दै निर्वाचन समितिका चाहिँ प्रमुख आयुक्तज्यू र अन्य चाहिँ दुईजना आयुक्तज्यूहरू हुनुहुन्छ, त्यसरी भनिदिनु होला प्लिज।
ल अब यहाँहरूले
के भयो?
ल निर्वाचन मण्डलमा मण्डल भनेर लेखेको छ, यहाँ जे लेखेको छ त्यही पढ्नु पर्यो नि त। संयोजक अधिवक्ता आइबहादुर गुरुङज्यू, सदस्य अधिवक्ता शारदा गुरुङज्यू, सदस्य सन्तबहादुर सन्तोष गुरुङ गोर्खा। र यति भन्दै म यहाँ उहाँहरूको कार्यकाल सफल रहोस्, तपाईँहरूलाई सफल नेतृत्व दियोस् भन्ने आशा राख्दै हामी अध्यक्ष मण्डल चाहिँ पछि बाहिर बस्छौँ है। धन्यवाद।
खतरा बोलिदिनु भयो।
आमै।
हामी चाहिँ यता छौँ, लास्ट लास्ट सुत्न पाइन्छ, सुत्न पाइहाल्छौँ होइन। सबजना गएर खाली भइसक्यो। तपाईँले के बुझ्नुभयो दिदी?
यही बुझेन मैले, के बुझेँ त्यो बुढाले एकछिन हँसायो त्यही हो। के भन्यो त भने म त निन्द्रा आएछ भुस भुस भनिदिन्छु घर गएर।
सबजना लाइन। हाम्रो टिम कता गयो होला?
छुट्टी सकिनै थाल्यो, मन छैन फर्किने। हाम्रो अनिता गुरुङ हाम्रो सल्लाहकार, उहाँलाई पनि नाच्नको लागि अनुरोध गरेँ मैले। अब भगवती बहिनी, अबको निर्वाचनमा ठुलै पदमा जाने मान्छे मेरो आदरणीय दिदी देवु दिदी, अनि तपाईँहरू यहाँ मजाले नाच्यो है। अनि धरानदेखि टङ्क बहिनी है नानाले पनि उठ बस गर्नुपर्छ सानीहरूमा। बिमला बहिनी है, हाम्रो गण्डकी प्रदेशका अध्यक्ष प्यारो भाइ पदम गुरुङ लगायत सबैजनालाई भित्र बोलाउन चाहन्छु। हाम्रो टेके सुतार
कालो।
अबको प्रस्तुति दुर्गा बहिनीलाई म बोलाउन चाहन्छु। हरि बहिनी मेरो मामा।
Thank you so much.
Hello, म सबैजनालाई नाच्नको लागि आग्रह गर्छु। तपाईँहरू धेरै समयसम्म यो हरिफुलमा बसेर बोर भएको होला। अब भने नाच एकैछिन भने पनि नाचेर रमाइलो गर्नुपर्छ। हेरेर भने हामी यो
के नाच हेरेर।
जम्बो टिमबाट चाहिँ यो।
यहाँ पैसा हाल्न कसैले चुकाउनु भएको छ भने तपाईँहरूलाई यहाँ पैसा राख्नको लागि अनुरोध गर्न चाहन्छु, कलाकारको हौसला बढाउनको लागि। हजुर।
गुड मर्निङ एभ्रिवान। यो चाहिँ हाम्रो बिहानको नास्ता, 12 गतेको नास्ता यस्तो छ होइन। अन्डा चाहिँ म खान्न होइन, तपाईँ नै खानु।
कस्तो रहेछ त्यो त अन्डा लिएर आएको दिन्न यो होला।
हजुर केही भन्दैन। हामी चाहिँ नास्ता
होइन अरूले त त्यो मान्छे त दुइटा लगेर खाएछ होला भनेर।
यो चाहिँ बिहानको टाइम, भोट हाल्नु पर्यो होइन। अहिले कुर्सी खाली छ, अहिले भरि हुन्छ, हेर्नु होला लास्टसम्म।
फेरि 4-5 जना पुगिसक्यो अरे।
धेरै रमाइलो भइरहेको छ। फर्स्ट टाइम यस्तो तर रमाइलो चाहिँ भइरहेको छ। अब चाहिँ हामी भोट हाल्नका लागि होइन पुरा गफसफ गरिरहेको छ। दिदी तपाईँ भोट कसलाई हाल्ने? हामी भोट कसलाई हाल्ने थाहा छैन।
थाहै छैन कसलाई हाल्ने कसलाई हाल्ने। अब
भोट कसलाई हाल्ने?
धनप्रसाद गुरुङ।
हामी चाहिँ भोट हाल्नको रेडी रेडी होइन दिदी?
ए एकदम।
हामी एकदम रेडी भइसक्यो भोट हाल्नको लागि। ल्याब चाहिँ
के भने गरम हाँस्छ त्यो बुढीले पनि त्यहाँ गएर मस्त हाँस्यो, के बुझेर हाँस्यो होला।
साथीहरू हामीले केही बुझेको छैन।
त्यो बुढीले बुझाएको मजाले हेरेर उहाँ
यस्तो बारे हामीले केही पनि थाहा छैन होइन। रमाइलो भइरहेछ तर हाँस्नु मजा आइरहेछ, निन्द्रा लागिरहेछ, सुतिरहेछ।
रमाइलो भइरहेछ। बुढीले मोबाइल तर्काएर त्यहाँ उहाँ मुलुकै आएर बसिरहेको।
अध्यक्ष हो कि के हो? हामी पनि जाउँ, हामी पनि हेरेर जाउँ। हेलो हेलो, हामी पनि जाउँ होइन। हामी पनि यस्तो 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 हेर्न ल। ए के हो यस्तो पारा होइन।
कसलाई त्यो भन्नु नहोस्।
हामी बागमती पर्छ।
ओ कालिम्पोङ।
हुनुहुन्छ एमबी लामा गुरुङ, उहाँ ताप्लेजुङको हुनुहुन्छ।
अहिले चाहिँ बिहानहरू बेलुकाको
बलिमान गुरुङ, उहाँ तेह्रथुमबाट हुनुहुन्छ।
4 बज्यो।
मित्र कुमार गुरुङ, उहाँ सङ्खुवा सभाबाट हुनुहुन्छ। धीरज गुरुङ, उहाँ सुनसरीबाट हुनुहुन्छ। दिव्यराज गुरुङ, उहाँ पनि सुनसरीबाट हुनुहुन्छ। यसरी कुल 6 जना महानुभावहरूले केन्द्रीय सदस्य पदमा उम्मेदवारी भएको छ।
अब सुरु हुन लाग्यो
कृपया यो उम्मेदवारी टुङ्ग्याउनको लागि, अन्तिम उम्मेदवारीमा पुर्याउनको लागि, आपसमा छलफलको लागि, वाचन गर्नको लागि यो साइड उम्मेदवारी दर्ता गराउनु हुने प्रतिनिधिज्यूहरूको नामावली वाचन गर्न गइरहेको छु।
खुट्टा। अब सुनेर यस्तो भइरहेछ। जानु हुने होइन बागमती प्रदेश।
यसै क्रममा विश्वराज गुरुङ, उहाँ दोलखाबाट हुनुहुन्छ। नारायण सिंह गुरुङज्यू, उहाँ चितवनबाट हुनुहुन्छ। तुलाराम गुरुङज्यू, उहाँ पनि चितवनबाट हुनुहुन्छ। बुद्धिमान गुरुङज्यू, उहाँ पनि चितवनबाट हुनुहुन्छ। मानकाजी गुरुङज्यू, उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। सागर गुरुङज्यू, उहाँ काठमाडौँबाट हुनुहुन्छ। त्यसै गरी झमकराज गुरुङज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ। जङ्गबहादुर गुरुङज्यू मकवानपुरबाट हुनुहुन्छ। उहाँहरू पनि अगाडि आइदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। र फेरि म 3 नम्बर बागमती प्रदेशबाट केन्द्रीय सदस्यमा एकातर्फ उम्मेदवारी दर्ता गराउनु हुने महानुभावहरूको नामहरू वाचन गर्न गइरहेको छु। विश्वराज गुरुङ दोलखा, नारायण सिंह गुरुङ भरतपुर चितवन, तुलाराम गुरुङ भरतपुर चितवन, बुद्धिमान गुरुङ रत्ननगर चितवन, मानकाजी गुरुङ सिन्धुपाल्चोक, सागर गुरुङ काठमाडौँ,
झमकराज गुरुङ नुवाकोट र जङ्गबहादुर गुरुङज्यू मकवानपुर हेटौँडा।
जङ्गबहादुर।
उहाँहरू चाहिँ अगाडि आइदिनु होला।
यो चाहिँ भोट हाल्ने लाइन। अहिले रातको 11 बजिसक्यो कि
4 बज्छ बिहान 4।
रातको 11 बजिसक्यो। लाइन चाहिँ परसम्म छ होइन।
तर
हामी चाहिँ यहाँ
नमस्कार।
भोट हाल्न जाँदैछौँ।
सुर्खेतको भन्दाखेरि होइन भन्छु त फेरि।
भोट हाल्दैछौँ, भोट। 11 बजिसक्यो रातिको। रोडै खाली, एकदम खाली छ। हामी चाहिँ भोट हालेर आइसक्यो। अहिले रातको कति बज्यो? 11 12 बज्यो, 12 बजिसक्यो।
12 बजी होला।
हामी चाहिँ
रातको 12 बजी तिमीले लाइफ बसिरहेको क्या हो?
रातको 12 बजेको चाहिँ अब हामी रुममा जाँदैछौँ। रोड सब खाली, यस्तै हो। कहिले काहीँ फर्स्ट टाइम है, त्यही हो। खुट्टा दुखाएको छ बेसरी।
के केलाई हाले भोट?
भोट हामीले सबैजनालाई हालिदियौँ। ए मैले त ड्याङ ड्याङ जो जोसम्म छ त्यसो चाहिँ हालिदिएँ।
बुढो बाजेलाई नै हाले है।
खोइ के हालेको थाहा भएन,
अनि भगवती गुरुङलाई हालिहाल्यो। हाल्यो
यादै भएन
भगवती गुरुङलाई नै हाल्यो।
मलाई त, यादै भएन मलाई त खोइ।
हाल्यो मैले ब्याङ्क।
ल, आजको लागि चाहिँ यति नै, बाई बाई।
यताबाट नि।